आजको यो सभामा हामीले विषम परिस्थिति र वर्षाको कारण, बाढी पहिरोको कारण हाम्रो काभ्रे जिल्ला लगायतका केही जिल्लाहरूमा ठुलो धनजनको क्षति भएको, सार्वजनिक सम्पत्तिहरूको क्षति भएको र ती सबै क्षतिहरूको व्यवस्थापन गर्न र नागरिकको आवास, जीवनयापन र आधारभूत आवश्यकताहरूको व्यवस्थापन गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, दात्री निकायहरू, सबै सामाजिक सङ्घ संस्था र राजनीतिक व्यक्तित्वहरूको प्रयासहरू जारी छ। यद्यपि यी सबका बावजुद पनि हामीले सबै किसिमका समस्या हल गर्न नसकिरहेको अवस्थामा र यसअघि धुलिखेल नगरपालिकाले हाम्रो कार्यक्रमहरू मुताबिक काम गर्नका लागि पनि हाम्रो बजेट र कार्यक्रमहरूले जुन उद्देश्य प्राप्त गर्न खोजेका छौँ, ती उद्देश्यहरूमा हामीलाई आर्थिक रूपमा समस्या आइपरेको र नागरिकको धनजन, खानेपानी, शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका क्षेत्रहरूमा ठुलो हाम्रो क्षति भएको छ। पहिलो आँकडा अनुसार नगरपालिका क्षेत्रभित्रको 81 करोड रुपियाँको हाम्रो क्षति भएको र धुलिखेल खानेपानी उपभोक्ता समिति मार्फत धुलिखेल नगरवासीहरूमा खानेपानी वितरण भइरहेको क्षेत्रमा 3 करोड 51 लाखको क्षति भएको र एकीकृत खानेपानीको पनि 29 करोडको क्षति भएको हुनाले यी सबै क्षतिहरू धुलिखेल नगरपालिकासँग प्रत्यक्ष र अप्रत्यक्ष सरोकार राख्ने विषयहरूमा कार्य सम्पादन गर्नुपर्ने जिम्मेवारी नगरपालिकाको काँधमा आइपरेको हुनाले सम्पूर्ण धुलिखेल नगरपालिकाका सभासदज्यूहरूको उपस्थितिमा नगरसभाको विशेष बैठक हामीले आवश्यकता महसुस गरेर कार्यपालिकाको निर्णयद्वारा आजको यो बैठक आयोजना गरेका छौँ। नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतलाई यस बैठकको आचार संहिता वाचन अनुसार कार्यपालिकाका सबै सदस्य राष्ट्रिय पोसाक लगाउनु पर्ने हाम्रो प्रावधान छ। त्यसमा उहाँले पहिलो पटक सहभागी हुनुभएको र उहाँ आएदेखि नगरपालिकामा नै बस्नुभएको र घर पनि पुग्न नसकेको हुनाले यो पहिलो पटकको लागि उहाँले राष्ट्रिय पोसाक नलगाउँदा पनि यो सभाले
नगरपालिकाको 16औं नगरसभाको अधिवेशनका आदरणीय अध्यक्षज्यू, नगरसभाका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, उपस्थित नगरसभाको आचार संहिता यहाँसँग वाचन गरेर सुनाउने अनुमति चाहन्छु। 1, सभामा बोल्ने सबै सदस्यले सभा अध्यक्षज्यूलाई सम्बोधन गर्नुपर्नेछ। 2, सभाभित्र सम्बोधन गर्दा सबैको लागि आदरार्थी शब्द श्रीमान प्रयोग गर्नुपर्नेछ। 3, बैठकमा सभा सदस्य र सभाको स्वीकृतिमा सभामा विशेष सम्बोधन गर्ने व्यक्ति बाहेक अन्य व्यक्तिले बोल्न पाइने छैन। 4, सभा चलिरहेको बखत सभा सदस्यहरू उठेर हिँड्न पाइने छैन। 7, सभाभित्र रहँदा एक आपसमा कुरा गर्न पाइने छैन। 8, बैठकभर मोबाइल फोनमा कुरा गर्न पाइने छैन। मोबाइल फोन साइलेन्स मोडमा राख्नुपर्नेछ। र 9, सभामा बोल्ने क्रममा निर्धारण सभा सदस्यको नाम वर्णानुक्रम अनुसार नै पढाउनेछ। हस्, धन्यवाद।
सभाको आचार संहिता नगरसभाको बैठक बोलाएकोमा केही ढिलो हुनुभएकोमा प्राविधिक कारण र केही सभा सदस्यज्यूहरूको विशेष कारणले ढिलो भएकोमा यो सभा ढिलो सुरु भएकोमा म क्षमा प्रार्थी छु।
सदस्यज्यूहरू, धुलिखेल नगरपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजन ऐन 2081मा मिति 2081 आश्विन 10 गतेदेखि 12 गतेसम्मको अविरल वर्षाको कारण धुलिखेल नगरपालिका क्षेत्रमा ठुलो भौतिक क्षति खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी लगायतमा पुगेको पुगेको र सो क्षतिको व्यवस्थापन गर्नुपर्ने भएको हुँदा वार्षिक बजेट तथा कार्यक्रम संशोधन गर्न वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष नेपालको संविधानको धारा 128 को उपधारा 2 बमोजिम निर्मित धुलिखेल नगरपालिकाको विनियोजन ऐन 2081 संशोधन सम्बन्धमा छलफलका लागि पेश गर्दछु। हस्,
सम्मानित सभाका सदस्यज्यूहरू एवं सम्पूर्ण पत्रकार मित्रहरू, साबिकको स्थानीय निकायमा विक्रम सम्वत 2064 साल असोज मसान्तसम्ममा अस्थायी करार सेवामा नियुक्त भई कर्मचारी समायोजनका बखत धुलिखेल नगरपालिकामा समायोजन भई कार्यरत रहेका कर्मचारीहरूलाई सम्मानित सर्वोच्च अदालत र उच्च अदालत पाटनको आदेश बमोजिम तत्तत् पदमा आन्तरिक प्रतियोगिताबाट को माध्यमबाट स्थायी गर्न कानुनी व्यवस्थाको प्रबन्ध गर्न वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष धुलिखेल नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 को म बमोजिम धुलिखेल नगरपालिकाको कर्मचारी व्यवस्थापन सम्बन्धी विशेष ऐन 2081 छलफलका लागि पेश गर्दछु। धन्यवाद।
कर्मचारी व्यवस्थापन सम्बन्धी विशेष विधेयक 2081 सभा समक्ष पेश गर्नुभएकोमा सभा सदस्य रोहित प्रसाद ज्याजु श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु।
सम्मानित सभाका सदस्यज्यूहरू, धुलिखेल नगरपालिका क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीव ज्यान र सार्वजनिक, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्नका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा कार्यान्वयनका लागि कानुन बनाउन वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष नेपालको संविधानको धारा 221 को उपधारा 1 बमोजिम धुलिखेल नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2081 छलफलका लागि पेश गर्दछु। धन्यवाद।
धुलिखेल नगरपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक 2081 सभा समक्ष पेश गर्नुभएकोमा सभा सदस्य गोविन्द प्रसाद उपाध्यायलाई धन्यवाद दिन चाहन्छु। र धुलिखेल खानेपानी उपभोक्ता समिति बीच 2081 पौष 14 र 6 गते भएको सम्झौता अनुमोदनका लागि सभा समक्ष पेश गर्न नगर उपप्रमुख तथा सभा सदस्य निराजन जङ्गमलाई समय प्रदान गर्दछु।
तथा धुलिखेल नगरपालिका भूमिडाँडा पनौती नगरपालिका वडा नम्बर 12 र धुलिखेल खानेपानी उपभोक्ता समिति बीच मिति 2081 मङ्सिर 14 र मिति 2081 मङ्सिर 6 गते भएको सम्झौता अनुमोदन गर्न वाञ्छनीय भएकोले सम्मानित सभा समक्ष उल्लेखित दुवै सम्झौता छलफलका लागि पेश गर्दछु। धन्यवाद।
धुलिखेल नगरपालिका, पनौती नगरपालिका, पनौती नगरपालिका वडा नम्बर 12 भूमिडाँडा धुलिखेल खानेपानी उपभोक्ता समिति बीच भएको सम्झौता अनुमोदनका लागि सभा समक्ष प्रस्तुत गर्नुभएकोमा सभा सदस्य निराजन जङ्गमजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी धुलिखेल नगरपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक ऐन अनुसारको केही कर दर संशोधन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न वडा अध्यक्ष एवं सभा सदस्य श्री नारायण प्रसाद बडारीज्यूलाई समय प्रदान गर्दछु।
आर्थिक वर्ष 2081-82 को आर्थिक ऐन 2081 मा केही करका दर रेटलाई संशोधन गर्नुपर्ने भएकोले उक्त दर रेटलाई राजस्व परामर्श समितिको सिफारिसमा आवश्यकता बमोजिम परिमार्जन गर्ने अधिकार नगर कार्यपालिकालाई दिन वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम निर्मित धुलिखेल नगरपालिकाको आर्थिक ऐन 2081 संशोधन सम्बन्धमा छलफलका लागि पेश गर्दछु। हस्, धन्यवाद।
नगरपालिका घोषणाका लागि केही प्रस्तावहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। पहिलो वर्षाको कारण ठुलो मानवीय तथा भौतिक क्षति खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी लगायतमा पुगेको र सबै क्षतिको पुनः निर्माण गर्न नगरपालिकाको उपलब्ध स्रोतबाट मात्र सम्भव नभएकोले स्रोत जुटाउन सङ्घीय सरकार, प्रदेश सरकार र अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूसँग पहल भइरहेको कुरा यस सभालाई जानकारी गराउन र धुलिखेल नगरपालिकाले विपद सङ्कटग्रस्त नगरपालिका घोषणा गर्न वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष धुलिखेल नगरपालिकाले विपद सङ्कटग्रस्त नगरपालिका घोषणा गर्नका लागि छलफलका लागि यो प्रस्ताव पेश गर्दछु र यसको विवरण यहाँहरूको हात हातमा हामीले दिएका छौँ। अरू प्रस्ताव यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। सम्मानित सभा सदस्यज्यूहरू, धुलिखेल नगरपालिकाको कर्मचारी व्यवस्थापन सम्बन्धी विशेष ऐन 2081 को दफा 3 को उपदफा 2 बमोजिम कुनै राजनैतिक दलको सदस्य नलिएको, कम्तीमा स्नातक भई प्रशासनिक वा न्यायिक वा शैक्षिक क्षेत्रमा राप द्वितीय श्रेणी वा सो सरहका पदमा कम्तीमा 7 वर्ष काम गरेको अनुभव प्राप्त गरी सेवानिवृत्त भएका नेपाली नागरिक मध्येबाट नगरसभाले तोकिएको व्यक्ति पदपूर्ति समितिको अध्यक्ष हुनेछ भन्ने उल्लेख भएकोले धुलिखेल नगरपालिका वडा नम्बर 5 निवासी सानुकाजी महतले उल्लेखित योग्यता प्राप्त गरेको देखिएकोले निजलाई पदपूर्ति समितिको अध्यक्ष तोक्न वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष धुलिखेल नगरपालिका वडा नम्बर 5 निवासी सानुकाजी महतलाई धुलिखेल नगरपालिकाको पदपूर्ति समितिको अध्यक्ष तोक्न छलफलका लागि पेश गर्दछु। अर्को प्रस्ताव छ, धुलिखेल नगरपालिका नगर कार्यपालिकाबाट नगरसभाबाट अनुमोदन हुने गरी मिति 2081 साउन 1 गतेदेखि हालसम्म भएका निर्णयहरू अनुमोदन गर्न वाञ्छनीय भएकोले नगरसभाले सम्मानित सभा समक्ष नगर कार्यपालिकाबाट भएका निर्णय अनुमोदनका लागि र छलफलका लागि पेश गर्दछु। यसको विवरण तपाईँहरूले अनुसूचीमा उपलब्ध गराएका छौँ। धन्यवाद। यी सबै प्रस्तावहरू यहाँहरूको बीचमा प्रस्तुत भइसकेको छ। अब हामी यसलाई छलफलमा लानेछौँ। नगरपालिकाले नगर क्षेत्रभित्र विनियोजित गरेको बजेटको शीर्षकहरूबाट 20% रकम कटौती गर्ने र यसै गरी प्रभावित क्षेत्रका वडाहरूको कुनै एक योजनालाई कटौती गरेर विपदसँग सम्बन्धित कार्यमा खर्च गर्ने र यसअघि नगरपालिकाले मर्मत सम्भारका लागि भनी दिएको बजेटहरू विपद सम्बन्धी कार्यमा खर्च वडाहरूले गरिसकेको र सङ्कटग्रस्त घोषणा गरेपछि नेपाल सरकारबाट प्राप्त हुने रकम पनि सङ्कटग्रस्त क्षेत्रमा ती विपदको बेला खर्च भएका कामहरूमा नपुग्ने रकम खर्च गर्ने र यो बजेट विनियोजन भइआएको बजेटबाट पनि यदि ती वडाहरूमा ती सबै प्रकारका बजेटबाट अपुग भयो भने खर्च गर्ने गरी एउटा व्यवस्था गरेका छौँ। सम्बन्धित खानेपानीका लागि गर्नुपर्ने नगरपालिकाको दायित्वहरू सिर्जना भएको ती सृजित दायित्वहरूमध्ये केही जिम्मेवारी हामीले धुलिखेल खानेपानी उपभोक्ता समितिलाई सहयोग र साझेदारी गर्नुपर्ने। त्यसै गरी भूमिडाँडा, तत्कालीन भूमिडाँडा गाविस पनौती नगरपालिका वडा नम्बर 12लाई पनि केही आर्थिक रूपमा साझेदारी गर्नुपर्ने र पनौती नगरपालिकाको समेत अहिले खानेपानी क्षेत्रमा ठुलो क्षति भएको हुनाले उहाँहरूले पनि सम्झौता अनुसार हामीले केही साझेदारी गर्नु पर्यो भन्ने कुरा भएको हुनाले ती पनौती नगरपालिकाको खानेपानीको सेवा व्यवस्थापन गर्नका लागि पनि हामीले केही बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। त्यसमध्ये अहिले धुलिखेल नगरपालिकाकै प्रयासमा हाम्रा मित्र राष्ट्र जर्मन सरकारको तर्फबाट 3 करोड 51 लाख मध्ये 1 करोड 45 लाख रुपियाँ जर्मन सरकारले दिने भन्ने निर्णय भएर त्यसको प्रक्रिया अगाडि बढेको छ। केही दिनभित्र हामी त्यो रकमको सम्झौता पनि गर्दैछौँ। यसै गरी तत्कालीन अवस्थामा बाढी पहिरोको केही दिनभित्रै त्यहाँ समस्या देखिएको र ठुलो क्षतिको त्यहाँ गाउँमा भूमिडाँडामा भएको हुनाले तत्कालीन अवस्थामा हामीले नगरपालिका र सम्बन्धित वडासँग छलफल गरिसकेपछि उहाँहरूले बाटोको लागि र खानेपानीले केही पैसा तपाईँले दिनु पर्यो भन्ने कुरा भयो र खानेपानी उपभोक्ता समितिसँग पनि छलफल भइसकेपछि बृहत भेलाको अवस्थामा एउटा निर्णयमा पुग्नुपर्ने देखेर नगरपालिकाले 25 लाख, खानेपानी उपभोक्ता समितिले 25 लाख र 50 लाख तत्कालीन अवस्थामा पनौती नगरपालिकालाई हामीले राहत व्यवस्थापन र तत्कालीन देखा परेका समस्याको समाधानका लागि पनि उपलब्ध गराएका थियौँ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार वा अन्य निकायहरूसँग साझेदारी गर्ने उपलब्ध गराउने र यो परियोजनाको 29 करोडको खर्चको डिपिआर बनाउने कुरा पनि एसियाली विकास ब्याङ्कले गर्ने भन्ने कुरा भएको छ। त्यस कारणले यो 20% बजेट किन कटौती गरियो भन्ने विषयमा यहाँको जिज्ञासा हुन सक्छ। यो जिज्ञासालाई मेटाउनका लागि नगरपालिकाले यी कार्य जिम्मेवारीहरू हाम्रो नगरपालिकाभित्रै क्षति भएका कुरा राहत र पुनर्निर्माणका लागि अनि छिमेकी नगरपालिका जहाँबाट हामीले पानी ल्याएर खाइराखेका छौँ र निकट भविष्यमा खानेछौँ, ती योजनाहरूको सम्पन्नताका लागि यी बजेट खर्च हुनेछ भन्ने कुराको बेहोरा पनि म जानकारी गराउँदै यो कुरा कार्यपालिकामा सैद्धान्तिक छलफल भई यसको कार्यान्वयनको लागि नगरसभा समक्ष पेश गर्ने भनी यो एजेन्डा यहाँहरू बिचमा प्रस्तुत भएको हो।
सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार कर्मचारी साथीहरू, आजको यस स्वरूप सभामा आउँदै गर्दाखेरि हामी धेरै खुसी भएका छौँ। एउटा कुरा दुःख लाग्दो के छ भने बाढी पीडितमा परेका धुलिखेलवासीहरू लास्टै पीडामा रोइरहनु भएको छ। कोही पानी खान नपाएर त कोही अन्न खान नपाएर रोइरहनु भएको छ। कतिपयको हाम्रो 4 3 4 5 6 7 पानी खान नपायो भने 1 2 8 9 10 12 अन्न बगाएर क्षतिग्रस्त क्षेत्र घोषणा नभइकन हामी आज पीडित भइरहेका छौँ। घोषणा त भयो, कागजी रूपमा मात्र भयो। अरू नगरले चाहिँ सङ्कटग्रस्त घोषणा गरेर 50-50 लाख ल्याउनु भयो। आज हाम्रो नगर पछाडि परिसकेको छ, किन हो यो? र अर्को कुरा, स्थानीय निकायमा कर्मचारी राख्ने कुरा हाम्रो नगरपालिका कर्मचारी नियुक्ति गर्ने भनेको छ। नगरले आफै गर्ने हो वा स्थानीय सरकारले पठाउने हो, प्रश्न भएन एउटा कुरा। अर्को कुरा, विपद व्यवस्थापनलाई कसरी राहत वितरण गर्ने हाम्रो नगरले, यो पनि राम्रोसँग प्रश्न घोषणा हुनु पर्यो। र अर्को खानेपानीको लागि पनि छिटोभन्दा छिटो हुनुपर्ने, कहिलेसम्म हुने हो यो पनि छिटो होस्। र अर्को आर्थिक विधेयक 20% काटेको छ। हाम्रो उतापट्टि क्षति भएको वडालाई के दिने हो र खानेपानीलाई चाहिँ 20% काट्नु भएको छ, काट्नुहोस्, त्यसको लागि स्वागत योग्य छ। क्षति भएको वडालाई पनि राहत वितरण गर्नुपर्छ कि पर्दैन, त्यो पनि सभाध्यक्षले जानकारी गराउनु होला। सङ्कटग्रस्त घोषणा कसरी गर्ने र कसरी राहत पाउने, 50 लाख आउँछ कि आउँदैन, यो हामी अन्यलमा छौँ एउटा कुरा। र अर्को कुरा विशेषभन्दा बाहिर गएँ म, धुलिखेल नगरपालिका स्वास्थ्य क्षेत्र घोषणा हुँदाहुँदै हामी धेरै खुसी हुँदा बिपी चोकमा एउटा सार्वजनिक शौचालय नहुँदाखेरि लास्ट पीडा र मारमा परेको धेरै मान्छेको पीडा मैले सुनिरहेको हुँदा पटक पटक चोकमा होटलमा चिया खान जाँदाखेरि सार्वजनिक शौचालय खोइ, सार्वजनिक शौचालय खोइ भनेर धेरै मान्छेको सुन्दाखेरि एउटा मलाई पीडा लागिरहेको छ। त्यो चाहिँ व्यक्तिगत जग्गा भए नि भाडामा लिएर एउटा सार्वजनिक शौचालय बनाउने हो कि हाम्रो नगरले आम्दानी पनि हुन्छ। र अर्को अटो सञ्चालन गर्दाखेरि सबै वडामा सञ्चालन गरौँ र अटोलाई करको दायरामा ल्याउँ। र मैले मयूर यातायातलाई पनि करको दायरामा ल्याउँ भनेर पटक पटक भनिरहेको छु, तर किन हुँदैन, आएको छ कि छैन, यो पनि प्रश्न हुनु पर्यो। र अर्को कुरा, धुलिखेल अहिलेसम्म आफ्नो आन्तरिक राजस्व उठाउन धेरै नै चुकिसकेको छ। धुलिखेलमा 200 वटा बढी होटल छन्, कुन कुन होटलले कर बुझाउँछन्, कसले बुझाउँदैनन्, राजस्व शाखाले छिटोभन्दा छिटो यसलाई अनुसन्धान गरिकन छापा मार्ने हो कि त्यसलाई चेक गर्न जाने हो, यो नगरले अनुमति दिनुपर्छ सभाध्यक्ष भन्ने कुरा लागिरहेको छ। हामीसँग आन्तरिक राजस्व छैन, हामी धेरै पीडामा छौँ। हाम्रो नगर 1 अर्ब 15 करोड भनिन्छ, लास्टमा 80 करोड 90 करोडभन्दा पैसा हुँदैन। यस्तो भएर कुरा कसरी विकास गर्ने र 20% काटिएको छ, हामीले कसरी एउटा विकास गर्ने? हिजो बेलुका म एक ठाउँमा मान्छे मरेर जाँदाखेरि धुलिखेल 9 सुतो सुतो भनेको छन्, विकास भएन अरे। अब कसरी उठ्ने होला, कसरी उठाउने? यतिसम्म पीडा, यति डाह भएछ, जनप्रतिनिधि भएर समाजको अगाडि उभिन पनि लाजमर्दो भइसक्यो। अब बजेट अझै काटिँदैछ। एक 48वटा बाटो छ। अस्ति हामी बाटोको मापदण्ड विषयमा गन्दै जाँदा 48वटा बाटो छ मेरो वडामा। अब त्यसलाई कसरी विकास गर्ने, कसरी सम्बोधन गर्ने? एउटा गाविस पुरै हाम्रो वडा हो, दुईवटा वडा बाहेक भनेपछि यो धेरै दुःखको कुरा हो भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पुल पुलेसा लगायतका अवरोध सडक खुलाउँदा वडा समितिबाट भएको खर्च यस सभाबाट अनुमोदन गर्नुपर्छ। नम्बर 1, सभाध्यक्षज्यू, अत्याधिक क्षति भएका 1, 2, 3, 8, 9, 11, 12 का वडाहरूमा असोज 14 र 15 गतेबाट नै काम गरेका छौँ। त्यसमा डोजर, जेसिबी, स्क्याभेटर लगायतका लगाएर काम गरेका छौँ। हालसम्म भुक्तानी भएको छैन। वडा नम्बर 4 र 5, 6, 7 मा विपद आएको छैन। यिनै वडाबाट रकम कटौती गरी खानेपानीलाई पनौती 12लाई दिने गरी क्षति भएका वडाहरूको खर्च कटौती नगरी सहज गरिदिने यस सभा समक्ष पेश गर्दछु। यदि रकम कटौती भएमा खानालाई 84 व्यञ्जन दिने, तर हात खुट्टा बाँधेर, त्यसको जवाब संसद समक्ष चाहिन्छ सभाध्यक्षज्यू। र अर्को कुरा, धुलिखेल 9 काभ्रेको एम्बुलेन्स सञ्चालनमा ल्याउने वातावरण कहिलेसम्म बनियोस्, त्यो तुरुन्त बनियोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
पछाडि परेको क्षेत्रहरू विपदलाई राहतका विषयमा पनि कुरा आइसकेको हुनाले यस सम्बन्धमा नेपाल सरकारले पहिलो पटक जुन हाम्रो काभ्रे जिल्लाको 13वटा नगरपालिका र गाउँपालिका मध्ये 11वटालाई चाहिँ सङ्कटग्रस्त घोषणा गरेर राज्यले दिनुपर्ने दायित्व दिने, अर्थात् 1 करोड रुपियाँ सङ्कटग्रस्त क्षेत्र, अलि सङ्कटग्रस्त क्षेत्रलाई दिने, त्यहाँपछि 75 लाख, त्यसपछि 50 लाख दिने भन्ने खालको छ। त्यो पैसा चाहिँ सरकारले सङ्कटग्रस्त घोषणा गरेर अरू पालिकाले दिइसकेको, प्रदेशले 20 लाख रुपियाँ दिइसकेको र अन्य राहत र अन्य दातृ निकायहरूबाट पनि त्यहाँ सहयोग प्राप्त भएको छ। तर सरसर्ती हेर्दा धुलिखेल नगरपालिका र बनेपा नगरपालिका बढी बजार क्षेत्र मात्र देखिएको र बजार क्षेत्रको सूचनामा त्यति क्षतिग्रस्त नदेखिएको, तर ग्रामीण क्षेत्रमा हाम्रो क्षतिग्रस्त भएको कुरा चाहिँ तत्कालीन विपद व्यवस्थापन समितिले यसलाई सम्बोधन गर्न नसकेको सन्दर्भमा हाम्रो छुट्यो। छुटिसकेपछि नगरपालिकाको विशेष बैठक बसेर विपद व्यवस्थापन समितिको पनि बैठकबाट हामीले गृह मन्त्रालय, हामी विपद न्यूनीकरण प्राधिकरणमा र विभिन्न मन्त्रालयमा डेलिगेसन गइसकेपछि यो प्रक्रियामा अहिले निर्णय हुन बाँकी छन्। तर हामीले बुझाएको पनि करिब 1 महिना हुन लागिसक्यो, तर अहिलेसम्म पनि भएको छैन। त्यस कारणले गर्दाखेरि हामीले नगरपालिकाले विशेष निर्णय गर्नुपर्ने कारण पनि त्यही हो। र तपाईँले उठाउनु भएको विषयहरूमध्ये नगरपालिकाले तत्कालीन अवस्थामा तुरन्तै खर्च गर्न सकिने सम्भावना भएको क्षेत्र भनेको मर्मत सम्भारका लागि वडामा भएको पैसा, त्यो पैसा खर्च गर्न र नपुग पैसा कुनै पनि प्रकृतिबाट चाहिँ नगरपालिकाले पछि भुक्तानी गर्नेछ भन्ने सम्बन्धित हाम्रा अध्यक्षज्यूहरूलाई मैले भनेका थिएँ र नगरपालिकाले त्यही सूचित गरेका थियौँ। त्यही अनुसार उहाँहरूले काम गर्नुभयो र त्यसमा कुनै वडाको 20 लाख, कुनै वडाको 30 लाख, कुनै वडाको 15 लाख, विभिन्न वडाको आफ्नो अवस्था अनुसारको खर्च भएको छ। खर्च भएका केही क्षेत्रहरूमा आंशिक रूपमा 8 लाख मध्येबाट खर्च हामीले बेहोरी पनि सकेका छौँ। नभएको पैसाको विषयमा यो नगरपालिकाले हामीले थप योजना तर्जुमा गर्ने र यो नीतिगत निर्णय, किनभने बजेटको शीर्षक बाहिर भएर खर्च गर्न सक्ने सम्भावना हामीसँग थिएन। सङ्घ सरकार र प्रदेश सरकारले सङ्कटग्रस्त घोषणा नगरिकन पैसा नआउने भएको हुनाले त्यो पनि खर्च गर्ने स्थिति नभएको हुनाले यो बजेट संशोधनको प्रक्रियामा हामी जानु परेको हो। मैले नगरपालिकाको कार्यपालिका पनि भनेको छु, सङ्कटग्रस्त घोषणा भएर पैसा आइसकेपछि हामी प्रभावित क्षेत्रहरूमा नै यो पैसा पठाउनेछौँ। यसले पनि पैसा नपुग्न सक्छ भने हामीले आन्तरिक व्यवस्थापन त गर्नु पर्यो, त्यसकारण बजेट संशोधन गर्नुपर्ने कुरा मैले प्रश्न गरिसकेको छु। अर्को कुरा, राहतको विषयमा नगरपालिकाले तत्कालीन अवस्थामा बर्सात सकेको त्यही दिनको हामी 2 बजे नगर कार्यपालिकाको बैठक बसेर 1 करोडको हामीले राहत कोष स्थापना गर्ने भनेर निर्णय गरेर तत्कालीन समस्या परेको क्षेत्रहरूमा राहतको लागि हामी जाने र त्यसको डाटाहरू पनि सङ्कलन गर्ने भन्ने हामीले निर्णय गरेर त्यो अवस्थामा हामीसँग 48 लाख पैसा थिए। 1 करोडको घोषणा गरिसकेपछि हामीले 52 लाखको समस्या भयो। 52 लाख थप हामीले विभिन्न दातृ निकाय आन्तरिक व्यवस्थापन गर्ने भन्ने खालको कुरोमा हाम्रो पहलमा हामीले सार्वजनिक पहल गरेर केही चामल, केही पालहरू, केही झुलहरू, केही कम्बलहरू, केही राहतका सामग्रीहरू हामीले आह्वान गरिसकेपछि विभिन्न सङ्घ संस्थाले हामीले उपलब्ध गरायौँ र अति प्रभावित क्षेत्रभित्रका अति विपन्न र तत्कालै सेवा दिनुपर्ने क्षेत्रमा चाहिँ हामीले सम्बन्धित वडा अध्यक्षले कति घरधुरी कति के छ ल भन्नुहोस् भनेर उहाँहरूले भनेको डाटा अनुसार हामीले उपलब्ध पनि गरायौँ र उहाँहरू आफैले पनि पहल गरेर विभिन्न दातृ निकायहरूसँग, विभिन्न समाजसेवी बुद्धिजीवीसँग चाहिँ सहयोग जुटाएर उहाँहरू आफैले पनि गर्नुभयो र तत्कालीन समस्या हामीले समाधान त गऱ्यौँ। तर मान्छे बितेको छ, मान्छे बेपत्ता भएको छ, सार्वजनिक बाटोहरू निर्माण गर्नुपर्ने कुरा छन्, स्कुल निर्माण गर्नुपर्ने छन्, खानेपानी निर्माण गर्नुपर्ने छन्। यो विषयमा अघि यहाँ कुरा उठ्यो, सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न कहाँबाट ढिलो भयो भनेर। अब यो कहाँबाट ढिलो भयो भन्दा पहिलो चुकेको त हामी विपद व्यवस्थापन समितिबाट सहरी क्षेत्रको मात्र आकलन गरेर हाम्रो तथ्याङ्क माथि नपुगेको कारणले नै हो। अब यो सबै प्रक्रिया हामीले पुरा गरेर गइसकेपछि अब यो व्यवस्थापन हुनासाथै हामीले आंशिक हाम्रो समस्या चाहिँ हामी हल गर्छौँ। अब जहाँसम्म यो स्वास्थ्य क्षेत्र भइसक्यो, बीपी राजमार्गमा शौचालय छैन भन्ने खालको कुरो आयो। बीपी राजमार्गमा काभ्रे भन्ज्याङमै हामीले एउटा कफी हाउस र एउटा शौचालय निर्माण गर्ने भनेर रोटरी क्लबसँग साझेदारीले जर्मनबाट दुईटा कन्टेनर आएर बसेको छ। त्यो काभ्रे भन्ज्याङमै एउटा आधुनिक शौचालय र एउटा चाहिँ कफी हाउस त्यो आइसकेको छ, तर त्यो भित्री काम गर्ने मान्छे चाहिँ हामीले नपाएको कारणले त्यो ढिलो भएको हो। र अस्ति रोटरी क्लबको अध्यक्षज्यूहरूसँग छलफल गरेपछि उहाँहरूले त्यो काम गर्ने व्यक्तिहरू पनि उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ। अब यो करिब करिब 15-20 दिनभित्र चाहिँ त्यो सार्वजनिक शौचालय र त्यहाँ एउटा आधुनिक कफी हाउस पनि निर्माण गर्ने गरी काभ्रे भन्ज्याङमै हामीले त्यो व्यवस्था गर्ने गरेका छौँ। र अर्को यो अपाङ्ग मैत्री शौचालय बनाउने भनेर हामीले चाहिँ युएनसिडिएफले हामीलाई अलिकति सहयोग गर्ने भएका छौँ। हामी नगरमा तिनवटा चाहिँ अपाङ्ग मैत्री जहाँ जहाँ सार्वजनिक क्षेत्रहरूमा आवश्यक हुन्छ त्यहाँ त्यहाँ राख्ने भन्ने खालको कुरो चाहिँ भएको बेहोरा पनि म जानकारी गराउँदछु। हरूलाई पनि त्यो प्रक्रियामा जाने गरी उद्योग वाणिज्य सङ्घ, नगरपालिका र राजस्व कार्यालय 12वटा वडामा राजस्व अभिमुखीकरण कार्यक्रम पनि गर्ने, दर्ता नवीकरण र राजस्वको उठाउने प्रक्रियालाई पनि अभियानको रूपमा लाने भन्ने खालको कुरो अस्ति भएको छ। हामी यो महिनाभित्र नै यो कार्य सम्पादन गर्नेछौँ। जुन राजस्वको कमीको विषयमा छ, यो कमीको विषयमा हामीले अब विभिन्न खालको प्रयत्नहरू नगरपालिकासँग जोडिएका उद्योग धन्दा व्यापार व्यवसाय र जसले नगरपालिकाभित्र चाहिँ आफ्नो व्यावसायिकता कायम गरेको छ उहाँहरूसँग नगरपालिकाले सेड्युल नै बनाएर राजस्वको कार्य सम्पादन गर्ने, उठाउने प्रक्रियालाई अगाडि बढ्ने भन्ने कुरा भएको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो सभा सदस्य हरिबचन सेडाईजीले जुन वडा समितिको खर्च अनुमोदन गर्नु पर्यो भन्नुभयो, यही वडा समितिको खर्च पनि अनुमोदन गर्ने, नगद पैसा पनि दिने र बाहिरबाट आउने सम्भावनालाई पनि ढोका खोल्ने, बाहिरबाट आएछन् भने आउँछ, नआयो भने आन्तरिक व्यवस्थापनबाट पनि भुक्तानी व्यवस्था मिलाउन नै हामीले यो बजेट संशोधनको प्रक्रियामा हामी गएको हौँ।